आमा, आमा, मलाई हजुरसँग एउटा कुरा सोध्न मन लाग्यो कि यो सियो चाहिँ सधैँ टाउकोमा सिउरिएको हुनुहुन्छ हजुरले, अनि फेरि यो कैँची चाहिँ सधैँ खुट्टामुनि राख्नुहुन्छ, यो के होला? आज मलाई एकदम बुझ्न मन लाग्यो, यो किन होला? ल त मलाई बुझाइदिनुहोस् है। सधैँ देख्छु फेरि त्यस्तै। के भन्नु रे बा? हेर त, यो कैँचीले सधैँ के गर्छ त? यसरी काटेर छुट्याउने काम गर्छ। देख्यौ त? ए, यसले के गर्छ त? खुरु खुरु जोडिएको चिजलाई छुट्याउने काम गर्छ काटेर। ल हेर, के गर्यो त यसले? काटेर छुट्याउने काम गर्यो हो। यसले के गर्यो? कैँचीले छुट्याउने काम गर्यो। यसरी नै अब यसलाई छुट्याउनेलाई के गर्नु पर्यो त? तल राख्नु पर्यो। यसले के गर्यो? काटेर छुट्यायो नि त, एउटा सिङ्गो भागलाई काटेर दुई ठाउँमा विभाजन गर्यो, त्यही भएर यसलाई तल राख्नु पर्यो। अब यो सियो हेर है त छोरी, सियोलाई के गर्नु पर्यो? यो कैँचीले छुट्याएको चिजलाई सियोले जोड्नु पर्यो हामीले हो। यसले जोड्ने काम गर्छ। ल हेर, खुरु खुरु जोड्छ यसले, देख्यौ त? ए, अब यो छुट्टिएको चिजलाई मिलाउने काम गर्छ नि त यसले, सियोले हो। अब यस्तो मिलाउने काम गर्ने चिजलाई कहाँ राख्नु पर्छ? ल हेर है, यस्तो छुट्टिएको चिजलाई यसरी मिलाउने काम गर्यो, जोड्ने काम गर्यो यसले, सियोले हो। अब यसलाई हामीले के गर्नु पर्यो त? यो जोड्ने चिजलाई हामीले टाउकोमा राख्नु पर्यो। बुझ्यौ त छोरी? हो। जहिले पनि राम्रो चिज कहाँ बस्छ? शिरमा बस्छ। अब यो नराम्रो चिज कहाँ बस्छ त? तल खुट्टामुनि बस्छ के। हामीले यसरी बुझ्नु पर्यो। त्यही भएर हामीले हाम्रो भावनालाई पनि कहाँ राख्नु पर्यो? शिरमा राख्ने खालको, सबै समाजमा शिरमा राख्ने हुनु पर्यो हो। त्यही भएर हामीले सियो र कैँचीको उदाहरण लिएर आफूलाई एउटा सत्मार्गमा हिँडाउने के एउटा बाटो हो कि यो त। हामीले यस्ता यस्ता चिजहरूबाट धेरै कुरा सिक्न सकिन्छ है, अनि अरूलाई पनि यसरी नै सिकाउन सकिन्छ है त। नानु, तिमीले बुझ्यौ त? अब यसरी बुझ्न। ए, बुझेँ आमा, बुझेँ। अब त मैले पनि बुझेँ नि, कस्तो मार्मिक कुरा रहेछ है। मैले त यो के होला के होला भन्ने सुनेको थिएँ, यस्तो सोचेर बसिराखेको थिएँ, प्रायः सबैको यसरी देख्थेँ कि मैले। आज आमाबाट मैले कति ठुलो एउटा ज्ञानको कुरा सिक्न पाएँ। धन्यवाद आमा, धन्यवाद। अब त मैले अरूलाई पनि यसरी नै बताउन सक्छु नि है। धन्यवाद।